सम्माननीय सभामुख महोदय, आजबाट मेरो नेतृत्वमा गठित नेपाल कम्युनिस्ट पार्टीको सरकारले सत्ता सञ्चालन गरेको 731 दिन अर्थात् 2 वर्ष पुरा भएको छ। लामो समयसम्म 7-8 महिनाको अवधिमा सरकार फेरिरहने विगतको अस्थिरतालाई ध्यानमा राख्दा हाम्रो देशमा एउटै पार्टीको एउटै सरकार 2 वर्ष पुरा गर्नु पनि एउटा उपलब्धिको रूपमा लिनुपर्ने अवस्था आउँदो रहेछ। यस घडीमा म देशलाई यहाँसम्म ल्याइपुर्याउने, यसमा महान योगदान गर्ने हाम्रा पुर्खाहरू, पूर्वजहरू, अग्रजहरूलाई स्मरण गर्न चाहन्छु सम्मानपूर्वक र सबै ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु र मुलुकलाई स्थिरताको यस बाटोमा ल्याउन र अघि बढाउन प्रत्यक्ष र परोक्ष रूपमा योगदान गर्नुहुने, सहयोग पुर्याउनुहुने सबैमा हार्दिक धन्यवाद भन्न चाहन्छु। गत साल मैले यसै गरी वर्षभरिका कामको प्रतिवेदन यस सम्मानित सदनमा जानकारी गराउने प्रयास गरेको थिएँ। त्यति बेलाको कारण र परिस्थितिमा म जान चाहन्न, तर लोकतान्त्रिक अभ्यास सही ढङ्गले हुन सक्यो सकेन हामीले विचार गर्नुपर्ने अवस्था छ कि हामीले जननिर्वाचित प्रधानमन्त्रीले आफ्ना कुराहरू राख्न खोज्दाखेरि पनि त्यो सहज भएको थिएन र मैले बाहिर बोल्नु परेको थियो। आज मलाई खुसी लागेको छ, सदनमै बोल्ने वातावरण बनेको छ। यसपटक पनि मैले हिजो सम्बोधन गर्न खोजेका थिएँ, तर हिजो राष्ट्रिय सभाका मान्य सदस्य दुर्गाप्रसाद उपाध्यायको असामयिक र दुःखद निधनका कारण स्थगित भएकोले उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनमा संवेदना व्यक्त गर्छु र आफ्ना कुराहरू अगाडि राख्न चाहन्छु। आज यस सम्मानित सदन मार्फत सरकारका कामका बारेमा जानकारी गराउन समय दिनुभएकोमा नवनिर्वाचित सम्माननीय सभामुख महोदयलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। गत वर्ष आजकै दिन मैले भनेको थिएँ, यो वर्ष हामीले आधार खडा गरेका छौँ, आउँदा वर्षहरू उपलब्धिका वर्षहरू हुनेछन्। 5 वर्षको कार्यकाल पुरा गरेर अर्को आम निर्वाचनमा जाँदा घोषणा पत्र मार्फत हामीले व्यक्त गरेका प्रतिबद्धताहरू पुरा पुरा गऱ्यौँ भनेर हामी भन्नेछौँ। त्यसबेला तपाईँ हामीले देख्ने सपना अर्कै हुनेछ। यसो भनिरहँदा म अल्प अवधिको सरकार र पुरा अवधिको सरकारले गर्ने कामका तरिकाको बारेमा देशवासीलाई जानकारी गराउँदै थिएँ। आफ्नै आयु र भविष्यको टुङ्गो नभएको कमजोर जगमा उभिएको सरकारले गर्ने काम र बलियो जगमा पुरा अवधिको जनादेशसहित गठन भएको सरकारले गर्ने कामको तौर तरिकाको भिन्नताका बारेमा जानकारी गराउँदै थिएँ। कमजोर टेकोमा अडेको अल्पावधिको सरकारले कार्यक्रमका रूपमा केही लोक रिझाइका विषय र केही आफूले गर्न चाहेका इच्छापत्र, विशलिस्ट जस्तो क्षणिक लाभका कार्यक्रममा आफूलाई केन्द्रित गर्न सक्छ। तर बलियो जगमा खडा भएको र पुरा अवधिको सरकार तात्कालिक, अल्पकालिक र दीर्घकालीन योजना र दृढतासहित अघि बढ्छ भन्ने कुरा म स्पष्ट पार्दै थिएँ।
मेरो नेतृत्वमा रहेको नेकपाको यस सरकारले पहिलो वर्षलाई आधार वर्ष भन्यो। चालु यस दोस्रो वर्षलाई विकासको आरम्भ वर्षका रूपमा लिएको छ। सङ्घीयता कार्यान्वयन गराउने र संविधानको स्वीकार्यता विस्तार गर्ने काम यस सरकारको पहिलो जिम्मेवारी थियो। तर 761वटा सरकार सञ्चालनका लागि स्रोत र साधन मात्रै होइन, भौतिक संरचनाको समेत अपर्याप्तता थियो। एकातिर वित्तीय व्यवस्थापन, कर्मचारी समायोजन र कानुनी प्रबन्ध एकैचोटि गर्नुपर्ने आवश्यकता थियो भने अर्कोतिर जनतामा रहेको तीव्र गतिको विकासको आकांक्षालाई सम्बोधन गर्नुपर्दथ्यो। आज यस सम्मानित सदन सामु फेरि एकपटक दोहोर्याउने अनुमति चाहन्छु। वित्तीय सङ्घीयता कार्यान्वयनमा आएको छ। कर्मचारी समायोजनको काम मूलतः सम्पन्न भएको छ। हाम्रो सङ्घीयताले कार्यारम्भ गरिसकेको छ। पहिलो वर्ष परिचालन र क्षेत्राधिकारमा रहेको दुविधा क्रमशः सङ्लिँदै गएको छ। नयाँ प्रणालीसँगै आएको यस चुनौतीलाई छाड्ने हो भने काममा प्रष्टता आएको छ। संविधानको स्वीकार्यतामा पनि कुनै समस्या रहेको म देख्दिनँ। यस सन्दर्भमा एउटा मात्र तथ्य राख्ने अनुमति चाहन्छु। तराईमा बेग्लै राज्यको मुद्दा बोकेर क्रियाशील समूहले यसै संविधान अनुरूप चल्ने गरी आफ्नो दल र पहिचान समेत बदलेको छ। विद्रोह र विखण्डन होइन, प्रतिस्पर्धा र लोकतान्त्रिक मूलधारको बाटोमा आफूलाई उभ्याएको छ। एक वर्ष अघि मैले कानुनहरूको निर्माणलाई अर्को महत्त्वपूर्ण आधारका रूपमा व्याख्या गरेको थिएँ। गत वर्ष 25वटा नयाँ कानुन निर्माण भएका थिए। प्रमाणीकरण हुन बाँकी 5वटा सहित यस अवधिमा जम्मा 55वटा नयाँ कानुनहरू निर्माण भएका छन्। संविधान अनुकूल बनाउन विद्यमान ऐनहरूमध्ये 201वटा ऐन संशोधन गरिएको छ। 13वटा ऐनहरू खारेज गरिएको छ। तोकिएको समयसीमाभित्र कानुन निर्माणसँगै मौलिक हक कार्यान्वयनमा आएका छन्। हाम्रो लोकतन्त्र विस्तारित हुँदैछ। पार्टी खोल्ने, झन्डा बोक्ने र सडक सदनमा प्रदर्शन गर्ने स्वतन्त्रतालाई मात्र म लोकतन्त्र ठान्दिनँ। म त्यस्तो लोकतन्त्रलाई मान्छु जहाँ हरेक नागरिकको शिक्षा र स्वास्थ्यको सुनिश्चितता होस्, बालपनको संरक्षण, युवावस्थामा रोजगारी र वृद्धावस्थामा सुरक्षा भएको समाज व्यवस्था होस्। म ठान्दछु सबै नागरिकलाई न्याय, अवसर, समानता र मर्यादा सहितको लोकतन्त्र मात्र कम्प्रेहेन्सिभ अर्थात् परिपूर्ण वा वास्तविक लोकतन्त्र हो। आम निर्वाचन ताका एउटा चलेको थियो कि कम्युनिस्टको सरकार बन्यो भने हाँस्न त के रुन पनि पाइँदैन भन्ने। यसलाई खुब दोहोऱ्याएको पाइयो, तर वास्तविकता त्यस्तो थिएन र लोकतन्त्र सङ्कटमा परेको, अधिनायकवाद आउन लागेको भन्ने जस्ता कुराहरूको एक तारे पनि खुबै बज्यो। कहिले कहाँ, कहिले कहाँ, कहिले माइतीघर मण्डलामा, कहिले गुठी विधेयकको अवतारमा, अनेक रूपमा त्यो प्रकट भयो। पछिल्लो समय मिडिया विधेयकको रूपमा पनि चर्चामा आयो, तर अब त्यो अगाडि बढेको छ, त्यसमा स्पष्टता आउँदै गएको छ। सोचौँ, विधेयक निर्माणका क्रममा उठेका र बहस गरिएका विषयलाई मन नपरेको मन्त्री, सांसद र सरकारको थाप्लोमा फ्याँकेर अभिव्यक्ति स्वतन्त्रता धरापमा पर्यो, लोकतन्त्र सकियो जस्ता अनुपयुक्त सन्देश प्रवाह गर्ने र त्यसलाई अन्तर्राष्ट्रियकरण गर्ने खेलले हाम्रो लोकतन्त्रको जग कसरी मजबुत होला?
संसद, संसदीय अभ्यास, विधेयकको मस्यौदा र त्यसमाथिको छलफल, त्यसमाथिको संशोधन, परिमार्जन, स्वीकृति वा अस्वीकृतिको विषय एउटा सरकारको पक्ष वा विपक्षको कुरा नभएर प्रक्रिया र प्रणालीको कुरा हो। हामी सबै स्पष्ट हुनुपर्दछ। त्यसैका लागि विधेयकहरू संसदमा प्रस्तुत हुन्छन्, छलफल हुन्छन्, संशोधन हुन्छन्, परिमार्जन हुन्छन् र पारित हुन्छन्। म यहाँ एउटा विषय छलफल गर्न वाञ्छित ठान्छु। यस सम्मानित सदनमा उपस्थित हामीहरू सबै दशकौंको लोकतान्त्रिक आन्दोलनका सहयात्री हौँ। 30 वर्षअघि हाम्रो मुलुकमा रहेको शासन प्रणाली र सत्ता हाम्रो थिएन। त्यसका विरुद्ध त्यसलाई ध्वस्त पार्न हामी सबैले धेरथोर रगत पसिना बगाएका हौँ। जेल नेल, पारिवारिक विखण्डन र सर्वस्व हरण समेत बेहोरेका छौँ। त्यस सत्ताको समाप्ति र त्यसपछिको सत्ता कस्तो हुने भन्नेमा सल्लाह, बहस, बाजागाज र मारामार समेत भएका होलान्। अन्ततः आआफ्ना सहमति असहमतिलाई ऐतिहासिक संविधान सभाद्वारा जारी गरिएको संविधानलाई मूल धुरी मानेर हामीले यस नयाँ सत्ताको निर्माण गरेका हौँ। आजको शासन प्रणाली स्थापना गरेका हौँ। यो शासन प्रणाली 3 दशकको जस्तै निषेध गर्नुपर्ने शासन प्रणाली निश्चय नै होइन। सरकारको प्रश्न त आवधिक कुरा हो। राम्रो काम हुँदा जनताले राख्छन्, चित्त नबुझे मिति पुग्न साथ फ्याँकिदिन्छन्। सरकारमा बसेका वा विपक्षमा रहेका हामीहरूको दायित्व यो नयाँ राज्य सत्तालाई सुदृढ गर्ने हो। लोकतन्त्रको लागि गरिएको आन्दोलन र आन्दोलनमा गरिने आन्दोलनका बीचमा रहेको भेद, लोकतन्त्रको लागि गरिएको आन्दोलन र लोकतन्त्रमा गरिने आन्दोलनका बीचमा रहेको भेद हामीले छुट्याउन सक्नुपर्छ। यी दुई पृथक कुरा हुन्। सभामुख महोदय, यहाँनिर एउटा प्रश्नले अचेल मलाई हरदम पिरोलिरहन्छ। हामी विधायककै हिसाबमा पनि केहीलाई छोडेर भन्ने हो भने या उमेरकै हिसाबले पनि केही अलिक पाकै भइसक्यौँ, तर व्यवहारमा त्यसअनुसारको परिपक्वता अब आवश्यक छ भन्ने मलाई लाग्छ। गत वर्ष मैले भनेको थिएँ, राजनीतिक अधिकारका मुद्दाहरू आधारभूत रूपमा हल भएकोले मुलुकमा अहिले समृद्धिको तिर्खा छ। त्यसैले सरकारको प्रतिबद्धताका रूपमा मैले समृद्ध नेपाल, सुखी नेपाली राष्ट्रिय आकांक्षालाई पटक पटक चर्चा गर्ने गरेको हुँ। सभामुख महोदय, आजको प्रश्न हुन सक्छ, समृद्धिको अभियानमा प्रगति कति भयो? नेपालीलाई सुखी बनाउने अभियान कहाँ पुग्यो? यस गरिमामय सदनको बढी समय नलिनका लागि मैले यस सम्बन्धी तथ्य तथ्याङ्कहरू र आँकडाहरू सभामुख महोदय पिजन होलमा राख्न र मान्यज्यूहरूलाई जानकारी गराउन अनुमति चाहन्छु। त्यसको छुट्टै पुस्तकाकारमा प्रकाशित हुँदैछ। सभामुख महोदय, हाम्रो देश नेपाल अहिले उच्च आर्थिक वृद्धि दर हासिल गरिरहेका विश्वका 10 प्रमुख मुलुकहरूको पङ्क्तिमा समावेश भएको छ। अलिक गरिब छ, पछाडि छ, त्यसकारण त्यस्तो लाग्दैन, तर पछाडि छ र पनि यो दसवटा तीव्र आर्थिक विकास गरिरहेका देशहरू मध्ये परेको छ र यसले विकास गर्न सक्छ। गणतन्त्र स्थापना पछिको एक दशकसम्म आर्थिक वृद्धि दर 4% मात्रै थियो। कुनै वर्ष त हाम्रो आर्थिक वृद्धि दर 0.74% मात्रै पनि थियो। अहिले 3 वर्ष यता लगातार 6.5% भन्दा माथिको आर्थिक वृद्धि रहेको छ। गत वर्ष 7.1% को आर्थिक वृद्धि थियो। विगत 3 वर्षदेखि कुनै पनि प्रदेशमा आर्थिक वृद्धि दर 6% भन्दा न्यून छैन। यी दुई वर्षमा प्रति व्यक्ति कुल राष्ट्रिय आम्दानी 18% भन्दा माथि बढेको छ। स्मरण गर्न चाहन्छु, विगत 20 वर्षमा हाम्रो औसत आर्थिक वृद्धि दर 4% को हाराहारीमा थियो। आर्थिक वृद्धि दरमा आएको सुधारसँगै प्रत्येक वर्ष गरिबीको रेखामुनि रहने प्रतिशत जनसङ्ख्याको 1.5 बिन्दुले घटेको छ। आर्थिक वर्ष 2047 सालतिर निरपेक्ष गरिबीको रेखामुनि रहनेको सङ्ख्या कुल जनसङ्ख्याको 42% थियो। सङ्ख्यामा बोल्ने हो भने करिब 80 लाख जनसङ्ख्या गरिबीको रेखामुनि थिए। आर्थिक वर्ष 76 को अन्त्यतिर जनसङ्ख्याको 42% को अवस्थाबाट 16.5%मा झरेको छ। अब हामी गरिबी निवारण मात्रै होइन, उन्मूलन नै गर्ने गरी अगाडि बढ्दैछौँ। मैले पहिले नै चर्चा गरिसकेको छु, प्रदेशहरूको आर्थिक वृद्धि समान स्तरको छ। जनता आवास तथा सुरक्षित बस्ती विकास कार्यक्रम, श्रमिक वर्गको न्यूनतम ज्यालामा भएको वृद्धि, स्वास्थ्य बिमा र सामाजिक सुरक्षा कार्यक्रमको विस्तारले न्यून आय भएका जनतालाई थप राहत पुगेको छ। गरिबी घटाउन सहयोग पुगेको छ, रोजगारीको अवसर बढेको छ। यसबाट उत्पादकत्व वृद्धिमा मात्रै मद्दत पुगेको होइन, समग्रमा आर्थिक असमानता नै घटेको छ। प्रत्येक 3% को आर्थिक वृद्धिले रोजगारीमा कम्तीमा 1% वृद्धि गर्छ भन्ने मान्यता छ। हामीले 6.5 देखि 7% को आर्थिक वृद्धि गरिरहँदा त्यही अनुपातले हेर्ने हो भने पनि रोजगारीको वृद्धि स्वाभाविक रूपमा 2 देखि 3% को बीचमा हुन्छ। यसको अर्थ हामीले श्रम बजारमा प्रवेश गर्ने जनशक्तिलाई रोजगारी दिन सकेका छौँ भन्ने हो, अथवा बढ्दो श्रमशक्ति जति बढेको छ त्यति हामीले रोजगारी बढाएका छौँ र त्यसलाई पुरा गरेका छौँ। हाम्रो श्रम बजारमा जति जनशक्ति प्रवेश गर्छन् त्यो श्रमशक्तिलाई नयाँ रोजगारीले भेट्ने भेट्ने स्थिति छ। श्रम बजारमा पहिले भएका बेरोजगारले काम नपाएका होलान्, तर नयाँ बेरोजगार थपिएका छैनन्। अहिले बेरोजगारहरूको तथ्याङ्क श्रम मन्त्रालयले सङ्कलन गर्दैछ। विकास निर्माणको काममा श्रमिक अभावको स्थिति छ। यसको मतलब हो आधारभूत तहमा रोजगारीका समस्याहरू क्रमशः हल हुँदै गएका छन्। हामीले थाती रहेको पुरानो बेरोजगारीको समस्यालाई सम्बोधन गर्न सकेनौँ होला, तर श्रम बजारमा जति थपिएका छन् तिनीहरूमध्ये अधिकांशलाई सम्बोधन गर्न सकेका छौँ। उपलब्ध जनशक्तिमा रहेको सिपको अभाव वा बेमेलको कारण जगेडा श्रमिकबीच अभावको अवस्था सिर्जना हुन पुगेको छ। जीवन उपयोगी शिक्षाको अभावमा शिक्षा, रोजगारी, पेसा र व्यवसायसँग आर्जित ज्ञान जोडिन सकेको छैन, जसले एक प्रकारको शिक्षित साक्षर बेरोजगारहरूको जमात पैदा हुन पुगेको छ। शिक्षित बेरोजगारहरूलाई सिप र उद्यमशीलता सहितको उच्च स्तरको रोजगारीमा ल्याउने काम बाँकी छ। अब हामीले शिक्षालाई सिप र प्रविधिसँग जोडेर उद्यमशीलता विकास गर्दै स्वरोजगारी बढाउनु छ। मैले प्राविधिक शिक्षा र आम शिक्षाको अनुपात 70-30 हुनुपर्छ भनेर यसै कारणले पनि भन्ने गरेको हुँ। यस अवधिमा बैङ्कहरूका शाखा 9394 पुगेका छन्। यसरी बैङ्किङ सेवाको विस्तार यस 2 वर्षको अवधिमा 41% भन्दा बढी माथि भएको छ। 753 मध्ये स्थापना हुन बाँकी 8 स्थानीय तहमा पनि चाँडै नै वाणिज्य ब्याङ्कका शाखाहरू स्थापना हुँदैछन्। हामीले शुभारम्भ गरेको खोलौँ बैङ्क खाता एउटा सफल अभियान बनेको छ, जस अन्तर्गत 1.5 लाख बढी नयाँ खाता थपिएका छन्। बिमाको पहुँच दोब्बर भएको छ। यसलाई 100% नागरिकसम्म विस्तार गर्ने लक्ष्यका साथ कार्यक्रम कार्यान्वयन भइरहेको छ। एउटा भ्रमको खण्डन गर्ने अनुमति चाहन्छु। यस सरकारले करको दर होइन दायरा बढाउने सोच अघि बढाएको छ। 2 वर्षमा 30%ले व्यावसायिक कर प्रमाणपत्र लिनेको सङ्ख्या बढेको छ। राजस्व र करबाट राष्ट्रिय ढिकुटी बलियो हुँदा मात्रै सरकारले जनहित र सामाजिक सुरक्षा र लोक कल्याणकारी लोकप्रिय कामहरू गर्ने सामर्थ्य बढाउँदै लैजान सक्छ।
वडा तहदेखि गाउँ र नगरपालिका, प्रदेश र केन्द्रभाग, सिंहदरबारसम्म निर्वाचित जनप्रतिनिधिहरूले जवाफदेही र जिम्मेवारी बोधका साथ कार्य सम्पादन गरिरहेको प्रत्यक्ष लोकतन्त्रको अभ्यासमा हामी छौँ। यसको हेक्काका साथ नै जनउत्तरदायी ढङ्गले काम गर्ने प्रयास जारी छ। विदेशी तथा आन्तरिक लगानी प्रतिबद्धतामा उत्साहप्रद वृद्धि हुँदै गएको छ। चालु वर्षमा मात्र झन्डै रु 2 खर्बको लगानी प्रतिबद्धता थपिएको छ। लगानी बोर्डले गत 1.5 वर्षमा रु 323 अर्ब बराबरको वैदेशिक लगानी स्वीकृत गरेको छ। निर्यात 26.1% वृद्धि भएको छ भने आयात 4%ले घटेको छ। कुल व्यापार घाटा 6.1%ले घटेको छ। नेपालको व्यापार विविधीकरणमा उल्लेखनीय सुधार आएको छ। पहिले भारतसित 68% र बाँकी अरू देशसित 32% मात्रै हुन्थ्यो भने अहिले ती देशहरूसित 40% भन्दा बढी व्यापार हुने गरेको छ, जसबाट व्यापार विविधीकरण बढेको छ। कोलकातामा नेपालले आफ्नै कन्टेनर ट्रेड स्टेसन निर्माण गरी सञ्चालनमा ल्याएको छ। लार्चाको सुखा बन्दरगाह सञ्चालनमा आई भूकम्पपछि बन्द रहेको तातोपानी नाकाबाट व्यापारिक वस्तुको आयात निर्यात हुन थालेको छ। सिँचाइ सुविधामा विस्तार र कृषि मलमा बढाइएको अनुदानले खाद्यान्न उत्पादन उल्लेखनीय रूपमा वृद्धि भएको छ। दुधको उत्पादन उत्साहजनक छ। अन्डा तथा माछा मासुको उत्पादनमा मुलुक आत्मनिर्भर भएको छ। कुनै समय सिङ्गो वर्षभरिमा 10 किलोमिटर मात्र सडक कालोपत्रे भएको अवस्था समेत थियो। यो सरकार गठन भएपछि प्रतिदिन 5.7 अर्थात् लगभग 6 किलोमिटरका दरले कालोपत्रे सडक निर्माण भइरहेको छ। यस अवधिमा कुल 3636 किलोमिटर सडक कालोपत्रे भएको छ। 3579 किलोमिटर ग्राभेल स्तरको सडक निर्माण भएको छ। बितेका दुई वर्षमा मात्रै 325वटा सडक पुल निर्माण भएका छन्। चालु आर्थिक वर्षको 5 महिनामा मात्रै 41वटा सडक पुल निर्माण भएका छन्। मैले सबै जिल्लाहरू तुइनमुक्त भए भनिरहन आवश्यक देख्न छाडेको छु। भएनन्, भएको छैन, होइन जस्ता नकारात्मक बहसमा रुचि राख्नेहरूलाई पनि स्थान नहोस् भन्नका लागि यति चाहिँ उल्लेख गर्न चाहन्छु। निर्माणाधीन र निर्माणको प्रक्रियामा रहेको तुइनको सङ्ख्या अब मुलुकभर 1.5 दर्जन पनि छैन। 125 भन्दा बढी तुइनहरू विस्थापित भइसके। जलस्रोतको धनी तथा दक्षिण एसियामा बिजुली उत्पादन गर्ने पहिलो मुलुक हुँदाहुँदै पनि झन्डै 100 वर्षसम्म बिजुलीको हाम्रो कुल उत्पादन 500 मेगावाटभन्दा तलै सीमित थियो। केही समय अघिसम्म हामी दिनको 18 घन्टासम्म लोड सेडिङ भोग्न बाध्य थियौँ। अहिले विद्युतको कुल जडित क्षमता 1246.61 मेगावाट पुगेको छ। यससँगै लोड सेडिङको पूर्ण अन्त्य भएको मात्र होइन, छिमेकी भारतलाई विद्युत बिक्री समेत गर्न थालिएको छ। निकट भविष्यमा नेपाली बिजुली भारत हुँदै तेस्रो मुलुकतिर निर्यात गर्न आधार तयार भएको छ। बिजुलीको पर्याप्त उपलब्धता भएसँगै एउटा युगमा नै परिवर्तन आएको छ। 88% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ। प्रति व्यक्ति विद्युत खपत 145बाट यस अवधिमै 245 किलोवाट घण्टा पुगेको छ। 22.9%मा रहेको विद्युत चुहावटलाई 15.5%मा झारिएको छ। दियालो दियो हुँदै मट्टीतेलको प्रयोगबाट बल्ने बत्तीको युग अब सदाका लागि अन्त्य हुँदैछ। गल्छी रसुवागढी केरुङ 400 किबी क्षमताको अन्तर्देशीय विद्युत प्रसारण लाइन निर्माणका लागि सर्वेक्षण गर्न नेपाल विद्युत प्राधिकरण र स्टेट ग्रिड कर्पोरेसन लिमिटेड चाइनाबीच समझदारी पत्र सम्पन्न भएर आफ्नो भूभागमा पर्ने खण्डको अध्ययन सम्बन्धी कार्य सुरु भएको छ। नेपाल भारत सीमादेखि भारतको गोरखपुरसम्मको 120 किलोमिटर लम्बाइको 400 केबी अन्तर्देशीय विद्युत प्रसारण लाइन निर्माणको लागि नेपाल विद्युत प्राधिकरण र भारतको power grid corporation of India लिमिटेडको 50-50% share पुँजी रहने गरी संयुक्त स्वामित्वको कम्पनी स्थापना गर्न दुई देशबीच सहमति भएको छ। यसले नेपालको उत्पादित विद्युत भारत र बङ्गलादेश तथा अरूतिर पनि वितरण गर्नका लागि अगाडि बढाइएको छ। नेपाल र चीनबीच ऊर्जा सहमति र सहकार्यको सम्झौता सम्पन्न भएको छ। मुजफ्फरपुर ढल्केबर अन्तर्देशीय विद्युत प्रसारण लाइनको भारतका प्रधानमन्त्रीसँग संयुक्त रूपमा उद्घाटन गरेर सञ्चालनमा आएपछि विद्युत आयात निर्यातको ढोका खुलेको छ। एमसीसी कम्प्याक्ट अन्तर्गत लप्सीफेदी, रातामाटे, दमौली, हेटौँडा, पाल्पा, बुटवल र गोरखपुरसम्म अन्तर्देशीय विद्युत प्रसारण लाइन र आवश्यक सब स्टेसन निर्माणको कार्य सम्पन्न गर्ने योजना दीर्घकालीन महत्त्वको मात्र नभएर नेपालको अपार जलविद्युत सामर्थ्य उपयोगमा कोसेढुङ्गा हुनेछ। अमेरिकी सरकारको करिब 55 अर्ब अनुदान र हाम्रो 14 अर्ब हाराहारीको लगानीका साथ सम्पन्न हुने यस परियोजनाले राष्ट्रिय गौरवको योजनाको महत्त्व र हैसियत प्राप्त गरेको छ। आगामी 5 वर्षभित्र यस आयोजनाको निर्माण कार्य पूरा भइसक्दा नेपालको अर्थतन्त्र, वैदेशिक व्यापार, भुक्तानी सन्तुलन र ऊर्जा उपयोगको तस्बिर नै बदलिने निश्चित छ। यो 2 वर्षमा मानव विकास सूचकाङ्क, व्यवसाय गर्ने सहज वातावरण, भोकमरीको अवस्था, शान्ति तथा कानुनी शासन, भ्रष्टाचार निवारण, पर्यटकीय प्रतिस्पर्धा, लैङ्गिक समानता जस्ता विश्वव्यापी सूचकाङ्कमा नेपालले उल्लेख्य सुधार गरेको छ। नेपालमा गरिबी अवश्य छ। नेपालमा गरिबी अवश्य छ, तर भोकमरीको अन्त्य गरिएको छ। यहाँ अब कोही भोकै पर्दैन, कोही भोकले मर्दैन। सभामुख महोदय, पहिले सरकारका प्रतिबद्धता र उद्देश्यबारे चर्चा गर्दा गफ गरेर हुन्छ, गर्छु भनेर हुन्छ, काम गरेको देखिनु पर्यो, यो काम गरेँ भनेर आउनु पर्यो, तथ्य आँकडा प्रस्तुत हुनु पर्यो भनेको सुन्थेँ। अहिले परिवेश अलिक बदलिएको देखिएको छ। यो एक वर्षदेखि एउटा थेगो जस्तै अङ्क र आँकडाबाट हुन्छ, ग्लोबल इन्डेक्समा होइन, जनतामा इम्प्रेसन के छ बुझ भन्ने जस्ता कुराहरू सुनिन थालेको छ। यस्ता तर्क सुन्दा बेला बेलामा म विस्मित हुने गर्छु। भनौँ कि जस्तो पनि लाग्छ, ठिकै छ, अङ्कमा होइन, अनुभूति नै सही, इन्डेक्स होइन, इम्प्रेसनकै कुरा गरौँ न त। के छ इम्प्रेसन, परिणाम के छ? यो सरकार बन्नु अघि तराईमा शीतलहर र हिमाली भेगमा जाडोले कठाङ्ग्रिएर हरेक हिउँदमा दर्जनौँ मानिसहरू मर्थे। विगत 2 वर्ष यता जाडो वा शीतलहरबाट कसैले पनि ज्यान गुमाउनु परेको छैन। यो अङ्क मात्रै होइन, अनुभूति हो। भर्खरै राष्ट्रिय सभाको निर्वाचनले पनि जनतामा के अनुभूति छ त्यो कुराहरू बताएको छ भन्ने मलाई लाग्छ। कसैले भन्नुहोला यो त पुरानै आधारमा खडा भएको परिणाम हो। त्यसै ठान्ने हो भने पनि गएको उपनिर्वाचनमा केही स्थानमा सरकार पक्षधरहरूले हारे पनि समग्रमा सिटको सङ्ख्या वा मतको सङ्ख्यामा पनि सरकारको पक्षमा बढी आयो। यसले अवश्य नै इम्प्रेसन देखाएको छ भन्ने मलाई लाग्छ। यो इम्प्रेसनको कुरा नै होला जनतामा र यो तथ्य पनि हो। 40 वर्षपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग तोकिएको समयभित्रै पुनर्निर्माण गरिएको छ र जुनसुकै विमान पनि उड्न र बस्न सक्ने गरी विमानस्थल व्यवस्थित भएको छ। बुटिक एयरपोर्ट निर्माणतर्फको हाम्रो प्रयासहरू अहिले अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनल हेर्ने जो कोही पनि मान्यज्यूहरूलाई या जो कसैलाई पनि बिचमा आएका परिवर्तनहरू र भएका सुधार उन्नतिहरूको बारेमा अवश्य थाहा भएको हुनुपर्छ भन्ने मलाई लाग्छ। धेरै ठाउँमा एयरपोर्टहरूको विकास गरिएको छ, विस्तार गरिएको छ र रात्रि सेवाहरू पनि अगाडि बढाइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट वार्षिक 32,000 भन्दा बढी अन्तर्राष्ट्रिय र झन्डै 92,000 आन्तरिक उडान हुने गरेका छन्। यो अङ्क पनि हो र अनुभूति पनि हो। विश्व ब्याङ्कले हालै सार्वजनिक गरेको women business and the law 2020 रिपोर्टका अनुसार महिला व्यवसाय र कानुनका क्षेत्रमा सुधार गर्ने प्रमुख 10 देशको सूचीमा नेपाल परेको छ। त्यो पनि उत्कृष्ट 3मा परेको छ। यो अङ्क पनि हो, अनुभूति पनि हो र यो नेपालका लागि खुसीको कुरा पनि हो। विगत 24 वर्षदेखि चर्चामा रहेको मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन भारतको औपचारिक भ्रमणको समयमा मैले त्यहाँका प्रधानमन्त्रीसँग संयुक्त रूपमा शिलान्यास गरेको 17 महिनामै सम्पन्न भयो। यो अङ्क मात्रै होइन होला। सबै नेपालीको टेलिफोन सेवामा पहुँच पुगेको छ। 66% जनसङ्ख्याले इन्टरनेटको सुविधाको उपयोग गरेका छन् र सबै जिल्लामा 4G सेवा पुगेको छ। यसले अङ्क पनि बोल्छ, अनुभूति पनि। 4G एउटा सपना जस्तो, एउटा कल्पना जस्तो, एउटा असम्भव असम्भव लाग्ने विवाद जस्तो भइरहेको थियो, अब यथार्थ भएको छ। भूकम्पपछिको पुनर्निर्माण अन्तर्गत 2 वर्षमा 3,74,000 निजी घरको निर्माण सम्पन्न भएको छ। 300 भन्दा बढी सरकारी भवन, 2,600 भन्दा बढी विद्यालय भवनहरू बनेका छन्। 325 पुरातात्विक सम्पदाहरूको पुनर्निर्माण सम्पन्न भएको छ। ऐतिहासिक धरहरा र रानीपोखरीको पुनर्निर्माण तीव्र गतिमा भइरहेको छ, जो बाहिरबाट देख्न सकिने गरी प्रगति छ। यो अङ्क पनि हो, अनुभूति पनि हो। जनता आवास कार्यक्रम अन्तर्गत 8,000 आवास इकाइहरू निर्माण गरिएका छन्। 75 चैत 17 गते राति आएको हावाहुरी र चक्रवातका कारण बारा र पर्सा जिल्लामा भएका क्षतिको सन्दर्भमा 869 घरहरूको तत्काल निर्माण कार्य सम्पन्न गरेर उपभोक्ताहरूलाई हस्तान्तरण गरिसकिएको छ, जुन कुरा मान्यज्यूहरूलाई अवगतै छ। जनताप्रतिको उत्तरदायित्व बोध र त्यसमा तदारुकताको एउटा नमुना हो भन्ने मलाई लाग्छ। यसले हाम्रो जनताप्रतिको उत्तरदायित्व र जिम्मेवारी बोधलाई अवश्य नै स्पष्ट पारेका छन्। यो जनताले आफ्नै पीडामा गरेको सबल सरकार हुनुको अर्थ र अनुभूति हो। विद्यालयमा खुद विद्यार्थी भर्ना दर 100% हुँदैछ। विद्यालय छाड्ने दर 2.6%मा झरेको छ। संयुक्त राष्ट्रसङ्घीय बालकोष युनिसेफको विश्व प्रतिवेदन अ वर्ल्ड रेडी टु लर्नमा सन् 2000 पछिका 17 वर्षहरूमा नेपालको विद्यालय भर्ना दर 12%बाट 86% पुगेको भनी प्रशंसा गरिएको छ। यसले अङ्क मात्रै बोल्दैन, उपलब्धि र अनुभूति पनि बोल्छ। मैले सत्ता सम्हालेको वर्षमा स्वास्थ्य बिमा जम्मा 15 जिल्लामा लागू भएको थियो। अहिले 49 जिल्लाका 26,17,675 जना लाभान्वित हुने गरी विस्तार भएको छ। अस्पतालहरूमा 9,000 शय्या उपलब्ध छन्। यसले अङ्क पनि बोल्छ र निश्चय नै उपलब्धि पनि, अनुभूति पनि। दक्षिण एसियामा नेपाल यसै अवधिमा पहिलो खुला दिशामुक्त देश घोषणा भएको छ। यसले नेपाललाई एउटा सभ्यताको सिँढी उठाएको छ भन्ने म ठान्छु। 100% जनसङ्ख्यामा आधारभूत स्तरको सरसफाइको पहुँच छ। 89% जनसङ्ख्याको आधारभूत स्तरको खानेपानीमा पहुँच छ। यी 2 वर्षमा तराई मधेसका 20 जिल्लाहरूमा 411 किलोमिटर ढल निर्माण गरिएको छ। तराईमा ढलको त परिकल्पना पनि थिएन। त्यस ठाउँमा 20 जिल्लामा 411 किलोमिटर ढल निर्माण भएको छ। तराई मधेसमा ढल निर्माण सरसफाइको क्षेत्रमा यो निश्चय नै नयाँ प्रगति हो। काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापन गर्न बञ्चरे डाँडामा आधुनिक प्रविधियुक्त सेनेटरी ल्यान्डफ्रन्ट साइट निर्माणको पहिलो चरणको काम आगामी चैत्रभित्र सम्पन्न हुँदैछ। सङ्घीय संसद भवन 3 वर्षमा सक्ने गरी निर्माण आरम्भ गरिएको छ। ललितपुरको गोदावरीमा 3000 क्षमताको सभा हल आगामी चैत्रभित्र सक्ने गरी काम भइरहेको छ। यी सबै उपलब्धि नै हुन्। सामाजिक सुरक्षा कार्यक्रमको दायरा बढेको छ। अहिले विभिन्न 8 प्रकारका सामाजिक सहायताका कार्यक्रम सञ्चालित छन्। यसबाट करिब 1 करोड जनता समेटिएका छन्। यस अवधिमा श्रमिकको पारिश्रमिकमा 39% वृद्धि भएको छ। खुद ज्याला महँगीको अनुपातभन्दा माथि भएकाले केही हदसम्म भवितव्यको सामना गर्न बचत गर्न सक्ने अवस्था छ। कुल जनसङ्ख्याको झन्डै 10% अर्थात् 28 लाखभन्दा बढीले कुनै न कुनै किसिमको सामाजिक सुरक्षा भत्ता प्राप्त गरेका छन्। योगदानमा आधारित सामाजिक सुरक्षा योजनालाई राष्ट्रिय अभियानको रूपमा प्रारम्भ गरिएको छ। यस योजनामा सूचीकृत रोजगारदाताको सङ्ख्या 12,155 र सूचीकृतको सङ्ख्या 1,48,101 पुगेको छ। यही सङ्ख्यालाई लिएर सरकारले नयाँ युगको सुरुवात भन्दै थालेको यस योजनामा योगदानकर्ताको व्यापक अनिच्छा जस्ता प्रचारप्रति मेरो ध्यानाकर्षण भएको छ। आयकरको सिलिङका कारण कोषमा सूचीकृत हुने योगदानकर्तामा रहेको दुविधालाई सम्बोधन गर्न हालै सरकारले सामाजिक सुरक्षा कोषमा योगदान गर्नेले आयकर प्रयोजनका लागि आफ्नो आयबाट घटाउन पाउने रकमको सीमा रु 3 लाखबाट बढाएर रु 5 लाख कायम गरेको छ। सबै प्रकारका रोजगारीमा संलग्नहरूको भविष्यसँग जोडिएको मुलुकलाई कल्याणकारी राज्यमा रूपान्तरण गर्ने यस युगान्तकारी कार्यक्रमलाई आम श्रमजीवी वर्गको तहमा विस्तार गर्न जरुरी छ। यस योजनाले काम गर्ने र काम गराउने दुवै पक्षलाई उत्तिकै लाभ पुर्याउँछ। श्रम सम्बन्धलाई उत्तम व्यवसाय मैत्री बनाउँछ, उद्यम र व्यवसाय मैत्री बनाउँछ। तसर्थ सम्पूर्ण उद्योगी, व्यवसायी र श्रमिकहरूलाई यस अभियानमा ढिलो नगरी सूचीकृत हुन म आह्वान पनि गर्न चाहन्छु। सभामुख महोदय, मैले पटक पटक भन्ने गरेको छु, म आफू भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि गर्न दिन्न। गत वर्षको सम्बोधनका क्रममा मैले भनेको थिएँ, कसैले मेरो भनाइलाई भन्नका लागि भनेको ठानेको छ भने त्यसले गल्ती गर्दैछ। दुराचारी र दुराचार, भ्रष्ट र भ्रष्टाचारका सन्दर्भमा मुखमा पानी हालेर बस्ने मेरो बानी छैन। जो जतिसुकै उच्च ओहदावाला होस् वा कथित पहुँचवाला, तिनको मुख हेरेर सजाय तोकिन्न, कारवाही गर्ने नगर्ने फैसला मुख हेरेर लिइन्न। सुशासनका संयन्त्रहरू क्रियाशील हुँदा भ्रष्टाचारमा निर्लिप्त हुनेहरू मुरमुरिँदा रहेछन्। यस्तो अवस्थामा नीलवर्ण श्रृङ्गाल कथा सम्झनामा आउँछ। सार्वजनिक जग्गा हडप्नेका विरुद्ध कारवाही सुरु गर्दा होस् वा राजपत्र राजस्व अपचलनका कसुरमा लाग्नेका विरुद्धको कार्यमा होस्, मैले पटक पटक आलोचना खाएको छु। तस्करहरू समातिएपछि खोइ सुन भन्दै उफ्रिएको देखेको छु। आज सुन काण्डमा अदालतले छाडिएका दोषीहरू बाहेक अरू जेलमा नै छन्। सुन तस्करीको लाइन तहस नहस र बन्द पारिएको छ। जङ्गलमा लुकाएका र मजेरीमा गाडेका पनि खोलेर निकालिएर पक्रिएको छ। मैले पहिले नै भनिसकेको छु, अङ्क र विवरणको लामो फेहरिस्तमा जान चाहन्न। फेरि पनि यस सम्मानित सदनको जानकारीका लागि केही कुराहरू थप राख्न चाहन्छु। यी 2 वर्षमा राजस्व चुहावट, विनिमय अपचलन तथा अवैध हुन्डी कारोबारी एवं झुट्टा तथा नक्कली बिल जारी गर्ने कसुरमा कर्मचारी तथा विभिन्न फर्महरूसहित 795 जना विरुद्ध 26 अर्ब 7 करोड 99 लाख रुपियाँ बिगो दाबी गरी अदालतमा मुद्दा दायर भएको छ। सरकारी सम्पत्ति फिर्ता ल्याउन सरकारले चलाएको कारवाही अन्तर्गत विभिन्न ठाउँका जमिनहरू फिर्ता लिने अभियान नै चलाइएको छ। सिराको 21 बिघा, सर्लाहीको 234 बिघा र बर्दियाको 46 बिघा जग्गा यस प्रसङ्गमा उल्लेखनीय छन्। माथिल्लो त्रिशुली 1 जलविद्युत परियोजनाको पहुँच मार्गका लागि सरकारले भोगाधिकार दिएको जग्गामा मैले सत्ताको जिम्मेवारी लिनु केही दिन अघि मात्र नक्कली मोही खडा गरी तिनका नाममा दर्ता गरिएको 110 रोपनी जग्गा हालै खारिज गरी फिर्ता लिएको छ। बालुवाटार स्थित बहुचर्चित ललिता निवासको 136 रोपनी जग्गामाथि गरिएको जालसाजी विरुद्ध मैले नै एउटा छानबिन समिति बनाएँ। समिति बन्नु अघि र त्यसको प्रतिवेदन सरकारले सार्वजनिक गर्नु अघि सर्वत्र शान्ति देखिन्थ्यो। त्यसपछिका प्रतिक्रिया रमाइला देखिए सुनिए। ललिता निवास र प्रधानमन्त्रीको सरकारी निवास दुवै बालुवाटारमै भएकोले प्रधानमन्त्रीले नै जग्गा बेचेर खाएछ भने जस्तो गरेर त्यस्तो भान पार्ने गरी बालुवाटार काण्डलाई प्रचार प्रसार र आक्रमणको कारण बनाइयो। लुटिएको सरकारी जग्गा फिर्ता ल्याउन पहल गर्ने मलाई नै मेरै पो त्यसमा कैफियत छ कि जस्तो गरेर प्रचार प्रसार गरियो। यस सन्दर्भमा केही साथीहरूको भूमिका एउटा चिनिया लोककथासँग मिल्दोजुल्दो जस्तो लाग्छ। त्यो चिनिया लोककथामा छ, एकजना ड्रागन मन पराउने मान्छे थियो। ड्रागन असाध्यै मन पराउने र उसले घरभरि भित्ताभरि जतासुकै ड्रागनका चित्र लेख्थ्यो, ड्रागनको प्रार्थना गर्थ्यो, ड्रागनको प्रशंसा गर्थ्यो। उसको प्रशंसा र भक्तिभाव देखेर ड्रागन अत्यन्त प्रसन्न भयो र एक दिन ड्रागन प्रकट भयो। बिचरा भागो रे भाग ड्रागन देख्दाखेरि। मलाई त्यस्तै जस्तो लाग्छ, जब ड्रागन आउन थाल्यो समस्या बेग्लै देखिन थाल्यो। सरकारले ललिता निवास प्रकरणमा समितिले प्रतिवेदन दियो। त्यसलाई आवश्यक कारवाहीका लागि संवैधानिक अङ्ग अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठायो। आयोगले छानबिन गरुन्जेल केही मानिसले अधीरतापूर्वक सरकारलाई उत्तेजित पार्ने गरी खोइ त कारवाही भनेर प्रश्न गरिरहे। यो श्रृङ्खला आरोपित विरुद्ध मुद्दा दायर हुने दिनसम्मै चलिरह्यो। छानबिनको समयमा होस् वा त्यसपछि सरकार शान्त भयो र सरकारवाला निकायद्वारा विधिपूर्वक गरिने काममा सहयोगी रह्यो। आरोपितहरू विरुद्ध जब मुद्दा दायर भयो, देखिएका र सुनिएका प्रतिक्रिया लगभग ड्रागन प्रेमी युवाको जस्तै भयो। एउटा गीत सम्झिन्छु म, देखाउनेले दाग देखायो किन रुवाबासी भन्ने एउटा गीत। मेरो भनाइ यति छ, भद्रगोल स्थिति र प्रणालीविहीन अवस्थामा लडखडाइरहेको मुलुकलाई ट्र्याकमा लाउन हामी सबै संयम र सहयोगी बनाऊँ। आरोपीहरू न्यायालयको फैसला नगरेसम्म अपराधी हुन्नन्। हाम्रो लोकतन्त्रमा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बीच स्वतन्त्र र अन्तर सम्बन्धित सन्तुलन र नियन्त्रणको व्यवस्था यसै कारणले गरिएको हो। संवैधानिक आयोगहरू हाम्रो लोकतन्त्रलाई स्वच्छ राख्न निर्मित स्वायत्त संस्था हुन्। तिनीहरू बलियो हुँदा प्रणाली दुरुस्त हुन्छ। प्रणाली दुरुस्त हुँदा लाइनमा नबसी टुङ्गोमा पुग्न पल्केकाहरू बाहेक सबैलाई लाभ हुन्छ। म स्पष्ट पार्न चाहन्छु, सरकार कसैप्रति पनि आग्रही वा पूर्वाग्रही छैन र हुँदैन। आग्रह पूर्वाग्रह बेगर चर्चामा ल्याइएका वा चर्चामा रहेका सुन तस्करी, वाइड बडी, न्यारो बडी लगायतका विभिन्न प्रकरणहरूको निष्पक्ष छानबिन हुन्छ। म आश्वस्त पार्न चाहन्छु। नेपाल ट्रस्टको जग्गाको सन्दर्भमा भइरहेका विभिन्न किसिमका चर्चा परिचर्चा मेरो जानकारीमा छन्। नेपाल ट्रस्टको सम्पत्तिको संरक्षण गरी त्यसलाई मुलुकको हित हुने गरी उपयोग र प्रवर्तन गर्ने काम सरकारले कानुन बमोजिम गर्छ र दृढताका साथ गर्छ। म स्पष्ट रहन सभामुख महोदय मार्फत मान्यज्यूहरूमा आग्रह गर्न चाहन्छु। माता तीर्थ स्थित ट्रस्टको स्वामित्वमा रहेको करिब 174 रोपनी जग्गामा भएको कानुन विपरीत मोहीकाण्डको तथ्य पनि सार्वजनिक भइसकेको छ। केही व्यक्तिलाई लाभ पुर्याउने नियतका साथ नीतिगत निर्णय लिनुपर्ने अवस्था भयो भन्दै 69 साल कार्तिक 2 गते यस सम्बन्धमा नेपाल ट्रस्ट ऐन 2064 को दफा 4 को उपदफा 2 र 3 विपरीत निर्णय भएको देखिन्छ। ट्रस्टको जमिन हिनामिना गर्न नपाइने, कसैलाई दिन नपाइने, कसैको नाममा बेच्न वा नामसारी गर्न नपाइने कानुनी व्यवस्था छ।
त्यो व्यवस्था हुँदाहुँदै ट्रस्टको जमिन नक्कली मोही खडा गरेर 174 रोपनी जमिन व्यक्तिका नाउँमा यो दर्ता खारिज गरेर व्यक्तिका नाममा गरिदिनु भन्ने आदेशबाट व्यक्तिका नाउँमा गरिएको पाइएको छ, जसको छानबिन हुन्छ र त्यो जमिन फिर्ता ल्याइन्छ। छानबिन हुन्छ मात्र होइन, त्यो जमिन सरकारले फिर्ता ल्याउँछ। जसरी ललिता निवास प्रकरणमा राज्यको सम्पत्तिमा भएको अवाञ्छित दोहनको छानबिन गरी कारवाही अघि बढाइएको छ, यस काण्डको पनि सोही अनुरूप छानबिन हुन्छ। सुशासनका संयन्त्रलाई थप प्रभावकारी र पारदर्शी बनाउन डिजिटल फ्रेमवर्क अन्तर्गत विभिन्न प्लेटफर्म तयार गरिएको छ। राष्ट्रिय परिचय पत्र, नागरिक अधिकार एप, हेलो सरकार, अनुगमन पोर्टल र हालै अध्यागमन विभागले सुरु गरेको नेपाली पोर्ट नामक सफ्टवेयर लगायत दर्जनभन्दा बढी डिजिटल प्लेटफर्म यस सन्दर्भमा उदाहरण हो। प्रधानमन्त्री कार्यालयमा रहेको एक्सन रुम अनुगमनको प्रभावकारी स्थल बनेको छ। सिङ्गापुरबाट मन्त्री परिषदका सदस्यहरूसँग छलफल, मुख्यमन्त्रीहरूसँग सामूहिक छलफल, मुजफ्फरपुर ढल्के पेट्रोलियम पाइपलाइन, माथिल्लो त्रिशुली 3A, विराटनगरमा नवनिर्मित आइसिपी तथा नुवाकोट र गोर्खामा भूकम्प पीडितहरूका लागि निर्मित आवासहरू, नेपाली पोर्ट एप्सको थालनी एवं अध्यागमनको स्तरोन्नति र नेपाल टेलिभिजनको इटहरी प्रसारण केन्द्रको उद्घाटन जस्ता कार्य यसै एक्सन रुमबाट भइसकेका छन्। यसको व्यापक सदुपयोगबाट सरकारको कामलाई प्रभावकारी रूपमा अनुगमन गर्न, उद्घाटनको क्रममा हुने खर्च कटौती गरी मितव्ययी हुन र छिटो छरितो ढङ्गले देशभरि अत्यावश्यक कार्यक्रममा सहभागिता निश्चित गर्न सम्भव भएको छ। यसले विभिन्न प्रोजेक्टहरूको अनुगमन गर्नका लागि पनि यही सिंहदरबारबाटै प्रोजेक्ट साइटहरू हेर्ने, काम कस्तो भइरहेको छ हेर्ने, ती कामहरू पनि गर्न सकिने भएको छ। प्रत्येक मन्त्रालय र त्यस मातहतका निकायहरूबाट सम्पादन गरिने कार्य लक्ष्य आधारित र परिणाममुखी होस् भनेर यस आर्थिक वर्षबाट प्रधानमन्त्रीसँग मन्त्रीहरूले, मन्त्रीहरूसँग सम्बन्धित सचिवहरूले र सचिवहरूसँग मातहतका अधिकारीहरूले कार्य सम्पादन सम्झौता गर्ने प्रचलन सुरु गरिएको छ। यस सम्झौताको सकारात्मक प्रभाव र परिणाम समेत देखिन थालेको छ। सम्माननीय सभामुख महोदय, केही दिनअघि केही सम्पादकहरूले मलाई प्रश्न गर्नुभयो, हामी त चौथो अङ्ग हौँ, क्रिटिकल हुन्छौँ, सरकारको खबरदारी गर्छौँ, हाम्रो खबरमा नियत किन हेरिन्छ? अवश्य नै हेरिन्न। त्यत्तिकै नियतमा किन शङ्का गर्ने? चौथो अङ्ग क्रिटिकल हुन पाउँछ, तथ्य आधारित सक्दो क्रिटिकल होस् भनिन्छ नि। लेखाइको लाइन स्पष्ट भए बिट्विन the line पढिँदैन। मेरा पनि केही सरोकारहरू छ, यस्तै प्रश्नहरू छन्। मेरो नेतृत्वमा रहेको सरकारले सुरु गरेको काम र गर्न लागेको राष्ट्रिय अभियानमा चाहिँ किन नियत हेरिन्छ? के यो वैचारिक पूर्वाग्रहका कारणले हो? त्यस्तो हुनु वाञ्छनीय हुँदैन। लोकतन्त्र दलको नाम होइन, यो व्यवहार र आचरण हो। लोकतन्त्र व्यवसाय वा प्रचार संयन्त्र पनि होइन। अमुक झन्डा र नाम भएकाले कोही सर्टिफाइड क्लासिफाइड लोकतान्त्रिक हुने, कसैले बाई बर्थ डेमोक्रेट, अझ यसो भनौँ गर्भे लोकतान्त्रिकको दर्जा नि पाउने, कसैले भने पाइले पछि आफू लोकतान्त्रिक भएको सर्टिफिकेट नवीकरण गर्न टोपी हातमा लिएर कुदिरहनु पर्ने। व्यवहारसँग सम्बन्धित नभएको नाम, जन्मकुण्डली र ब्रान्डसँग सम्बन्धित भएको लोकतन्त्र स्वीकार्य हुन सक्दैन। काममा स्वीकार्य हुन्छ, काममा मापिन्छ लोकतन्त्र। कतिपयले यस सरकारलाई अझै एक किसिमको अनवान्टेड गेस्ट जस्तो ठानेका छन्। म उनीहरूलाई स्पष्ट गर्न चाहन्छु, यो सरकार कसैको दया मायामा बनेको नभएर निरन्तरको लोकतान्त्रिक निष्ठा, अनवरत कठोर सङ्घर्ष अनि जनताको लोकप्रिय मत, विश्वास र जनादेश हासिल गरी स्थापित भएको सरकार हो। यो सरकार देश र जनताका सर्वोत्तम हितहरूको प्रतिनिधित्व गर्ने सरकार हो।
यस्तो पनि सुनेको छु, यो सरकारले के नयाँ काम गरेर, यो पुरानै कामको निरन्तरता र अलिकति लिपापोती न हो। अवश्य नै सरकार भनेको अविच्छिन्न उत्तराधिकारवाला संस्था हो। यसले पहिलेका जति सबै मेटमाट गरेर भत्काएर अनि नयाँ गर्छ भन्ने होइन, पुरानालाई अगाडि बढाउँछ। विरासतमा प्राप्त तमाम बेथितिलाई ठिक गर्ने र अपुरा अधुरा काम पनि पुरा गर्ने यसकै दायित्वभित्र पर्छ र यो काम यसले गर्दै आएको छ। मैले बेथितिलाई ठिक गर्न सरकारले चालेका कदमहरू र अधुरा अपुरा कामलाई समयमै सक्न थालिएका प्रयासको बारेमा यसअघि नै चर्चा गरिसकेका छु। संक्षेपमा भावी कामको मार्गचित्र पनि उल्लेख गर्न अनुमति चाहन्छु। आगामी 3 वर्षमा यसै अवधिमा सम्पन्न हुने केही अलि लामो समय लिने पूर्वाधार निर्माणमा सरकार संलग्न हुनेछ। तिनीहरूमध्ये रेलमार्ग गेम चेन्जर परियोजनाभित्र पर्छ। केरुङ काठमाडौँ पोखरा लुम्बिनी रेलमार्ग, रक्सौल काठमाडौँ र पूर्व पश्चिम विद्युतीय रेलमार्ग सरकारका ड्रिम प्रोजेक्ट हुन्। यसै आर्थिक वर्षभित्र जयनगरदेखि बिजलपुरासम्म नेपालको आफ्नै रेल सञ्चालन हुने गरी काम भइरहेको छ। पूर्व पश्चिम रेलमार्गको विस्तृत परियोजना प्रतिवेदन तयारी अवस्थामा छ। यस रेलमार्गको काकडभिट्टा इनरुवा खण्डको निर्माणका लागि यसै आर्थिक वर्षभित्र निर्माण कार्य अघि बढाउने गरी आवश्यक रकम सुनिश्चित भइसकेको छ। यो रेलमार्ग सञ्चालनमा आएपछि नेपालको अवस्था गुणात्मक रूपले नै भिन्न र नयाँ हुनेछ। उत्तरतर्फको रेलमार्ग निर्माणलाई सहज तुल्याउन टोखा छहरे र बेत्रावती स्याफ्रुबेसी सुरुङ मार्ग प्राथमिकताको शीर्ष स्थानमा रहनेछन्। नागढुङ्गा नौबिसे सुरुङ मार्ग निर्माणको प्रारम्भसँगै नेपाल सुरुङ मार्ग निर्माणको युगमा प्रवेश गरेको छ। यसो भन्दा किन केही मान्छेहरू अचम्मित हुने गरेका छन्, म आफै छक्क पर्छु। थानकोट चितलाङ, खुरकोट चियाबारी र फेदी खोला नयाँ पुलमा सुरुङ मार्गको अध्ययन सुरु भइसकेको छ। सिद्धबाबामा त विस्तृत परियोजना प्रतिवेदनको तयारीसहित रु 10 अरब बजेट नै विनियोजन गरिसकिएको छ। कतिपय मानिसहरूलाई विकासका नयाँ नयाँ काम जस्तो कि सुरुङ मार्ग निर्माणको कुरा सुन्दा अचम्मै लाग्छ। हामीले यो युग परिवर्तनको कुरा मात्रै होइन, यसमा कामको नै थालनी गरेका छौँ। आफ्नै जीवनकालमा यस्तो देख्न पाउने स्थिति सिर्जना गरिँदा आश्चर्यचकित हुनु स्वाभाविक पनि होला। पूर्व पश्चिम रेलमार्गलाई एसियाली राजमार्गको पूर्व पश्चिम राजमार्गलाई एसियाली राजमार्गको स्तरमा 4 देखि 6 लेनमा स्तरोन्नति गर्ने कार्य अघि बढेको छ। पुष्पलाल तथा मदन भण्डारी राजमार्ग समयभित्रै सक्ने मात्र होइन, उत्तर दक्षिण जोड्ने विभिन्न करिडोर निर्माणको लागि स्रोत सुनिश्चित गर्ने कार्य समेत अघि बढाइएको छ। यस सरकारले राष्ट्रिय गौरवका आयोजनाहरू समयमै सक्ने गरी कामलाई अघि बढाइएको छ। धेरैलाई चासो भएको मेलम्ची होस् वा माथिल्लो तामाकोशी यसै आर्थिक वर्षमा सक्ने गरी नै अघि बढेका छन्। प्रदेश नम्बर 2 मा युगान्तकारी परिवर्तन हुन सक्ने सुनकोशी मरिन डाइभर्सन परियोजना होस् वा निजगढ विमानस्थल निर्माण सरकारको प्राथमिकताका परियोजनाहरू हुन्। सहरी क्षेत्रका सार्वजनिक यातायातलाई सर्वसाधारण मैत्री बनाउन सार्वजनिक यातायात प्राधिकरणले यसै आर्थिक वर्षभित्र आफ्नो काम सुरु गर्छ। सहरी क्षेत्रमा हामी विद्युतीय बस छिटै सञ्चालनमा ल्याउँदैछौँ र डिजेल पेट्रोलबाट चल्ने सवारी साधनको सट्टा विद्युत आधारित यातायातका साधनहरू प्रयोगमा अभ्यस्त जनजीवन निर्माण गर्न चाहन्छौँ। भारतको आन्तरिक जलमार्गको प्रयोग गरी समुद्रसम्म पुग्न नेपालको आफ्नै राष्ट्रिय ध्वजावाहक पानी जहाज सञ्चालन गर्ने गरी भारतसँग सहमति भइसकेको छ। हालै मात्र नारायणी नदीमा क्रुज सञ्चालनको सफल परीक्षण भइसकेको छ। नवलपुरको दौबादीमा फलाम उत्खनन गर्न दौबादी फलाम कम्पनी लिमिटेड स्थापना गरिएको छ। त्यहाँ भएको फलाम करिब 30 वर्ष प्रतिदिन करिब 800 टन फलाम उत्पादन हुने परीक्षणले देखाएको छ। दैलेखमा पेट्रोलियम पदार्थको अन्वेषण कार्य सुरु भएको छ। देशको अर्थतन्त्रमा यी दुवै युगान्तकारी प्रभाव पार्ने काम हुन्। त्यसै गरेर पर्वत र तनहुँका फलाम खानीहरूलाई यही धौबादी फलाम खानीको उद्योगसँग जोडेर अगाडि बढाउने कि भन्ने दिशामा कामहरू हुन थालेका छन्।
प्रगति हुन थालेपछि एक ठाउँ मात्रै होइन, त्यसको झलक धेरैतिर देखिन्छ र फैलिन्छ। त्यो खेलकुदमा पनि देखिएको छ। 12औं साग खेलकुदमा 3वटा स्वर्ण पदक ल्याएको नेपालले अहिले 13औं सागमा दक्षिण एसियाली खेलकुदमा 51वटा स्वर्ण पदकसहित 207वटा पदक हासिल गर्यो। दक्षिण एसियाली खेलकुदमा नेपालले भारतपछिको दोस्रो स्थानमा आफूलाई उभ्याउने सफलता हासिल गरेको छ। हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो भूमिका, पहिचान, परिचय र प्रभाव विस्तार गरेका छौँ। अहिले हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध 168 देशहरूसँग विस्तार भएको छ। मैले भनिरहनु पर्ला जस्तो लाग्दैन, नेपालसँग सम्बन्ध विस्तार र सुदृढ गर्न अन्तर्राष्ट्रिय जगतको अभिरुचि पनि बढेको छ। मैले बेलायत र फ्रान्सको भ्रमण 2 दशकपछि प्रधानमन्त्रीको हैसियतमा गरेको हुँ। 17 वर्षपछि परराष्ट्र मन्त्रीको अमेरिका र 14 वर्षपछि रुस भ्रमण भएको छ। चीनका राष्ट्रपतिको 23 वर्षपछि भ्रमण सम्पन्न भएको छ। भारतका प्रधानमन्त्रीको एउटै कार्यकालमा 4 पटक भ्रमण भएको छ। यस्ता कुराहरूले हाम्रो सम्बन्धको विस्तारलाई बढाएको स्पष्ट देखाउँछ। पहिले हामी अन्तर्राष्ट्रिय मञ्चहरूमध्ये एसिया सोसाइटीमा मात्रै सीमित देखिन्थ्यौँ। अहिले एसिया सोसाइटीका अतिरिक्त Davos Forum, Oxford University, Ho Chi Minh University, राष्ट्रसङ्घीय शान्ति विश्वविद्यालय जस्ता विश्वप्रसिद्ध फोरमहरूमा हामीले विचार प्रस्तुत गरेका छौँ। अहिले हामी विश्वस्तरको नयाँ फोरम पनि सुरु गर्दैछौँ, सगरमाथा संवाद, जसमा यस वर्षका लागि हामीले climate change, mountain and future of humanity भन्ने शीर्षक राखेका छौँ। सीमा विवादको विषयमा राष्ट्र एक ठाउँमा छ। राष्ट्रले दिएको यो जिम्मेवारी सरकारले गम्भीरतापूर्वक लिँदै मातृभूमिको रक्षा गर्छ। संवादका माध्यमबाट सीमा समस्याको समाधान गर्न र अतिक्रमित नेपाली भूभाग फिर्ता ल्याउन सरकार दृढता र सक्रियताका साथ लागेको म यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। नेपाल भ्रमण वर्ष 2020 अभियान सञ्चालन गरिएको छ। भूकम्पको वर्ष 5,90,000मा सीमित पर्यटक आगमन गत वर्ष करिब 11 लाख र यस वर्ष 12 लाख हाराहारी पुगेको छ र 20 लाख पर्यटक पुर्याउने लक्ष्यका साथ सारा प्रयास केन्द्रित गरिएको छ। हामीलाई थाहा छ, यो कोरोना भाइरसले अहिले एउटा गम्भीर समस्या अन्तर्राष्ट्रिय रूपमै पैदा गरेको छ। त्यसमा पनि हाम्रो छिमेकी मित्र राष्ट्र चीनमा यो समस्या पैदा भएकोले हामीलाई त्यसको प्रत्यक्ष असर पर्ने केही हदसम्म देखिएको छ। यस सम्बन्धमा चीन सरकारले जसरी कोरोना भाइरस नियन्त्रणका लागि, त्यसलाई फैलिन नदिनका लागि भीषण प्रयास अगाडि बढाएको छ, त्यो प्रशंसायोग्य छ। अत्यन्तै धेरै ध्यान केन्द्रित गरेको देखिएको छ। अहिलेसम्म नेपालीहरू यसबाट सङ्क्रमित छैनन्। नेपालमा यो भाइरस प्रवेश गरेको छैन। हामी आज चीनबाट हाम्रा विद्यार्थीहरू ल्याउँदैछौँ जो आउन चाहेका छन् वुहानबाट। त्यो ल्याउने त्यस प्रयोजनका लागि हामी सायद आजै आइपुग्छ या आज गएको छ प्लेन, र हामी यसको उचित प्रबन्ध गर्नेछौँ। सरकारको यसमा गम्भीरताका साथ ध्यान दिएको छ। यतापट्टि म र हाम्रा नेपाली विद्यार्थीहरू र नेपाली कम्युनिटी चीनमा जसरी राम्रो हेरविचार र देखभाल गरेर राखिएको छ, त्यसका निम्ति म चीन सरकारलाई धन्यवाद भन्न चाहन्छु। यस अवधिमा देशको शान्ति सुरक्षाको स्थिति सामान्य र सन्तोषजनक रहेको छ। सरकार छ र हामी सुरक्षित छौँ भन्ने अनुभूति गर्न सक्ने सुरक्षित र ढुक्कको परिवेश बनाउन सरकार सफल भएको छ। अपराधीहरू कानुनको कटघरामा उभिन र कानुन बमोजिम सजाय भोग्न बाध्य छन्।
राष्ट्रिय सुरक्षाको समग्र पक्ष समस्या रहित रहेको छ। निर्मला हत्याकाण्डलाई जतिसुकै गिजोल्न र अपराधी जोगाउन अनेकौं हत्कण्डा प्रयोग भए पनि अन्तत दोषी उम्किन अब सम्भव छैन र पक्राउ परी हत्याराले कानुनी कटघरामा उभिनै पर्नेछ। सङ्क्रमणकालीन न्यायको सन्दर्भमा विभिन्न कोणबाट अझै प्रश्न उठिरहेको मेरो जानकारीमा छ। द्वन्द्वका पक्षहरू र द्वन्द्वबाट पीडित सबै पक्षहरूसँगको सहकार्य र समझदारीमै यस्ता विषयहरूको छिनोफानो हुने हुँदा यसले अलिक समय लिनु स्वाभाविक नै हो। विभिन्न तहका वार्ता, छलफल र संवादपछि हालै सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन आयोग गठन गरिएका छन्। यिनको गठनसँगै संरचनामा रहेको तटस्थता अन्त्य भएकाले अब सङ्क्रमणकालीन न्यायको काम निष्कर्षमा पुग्नेछ। सभामुख महोदय, मैले एउटा कार्यक्रममा सम्बोधनका क्रममा भनेको थिएँ, सरकारले सुरु गरेका कामहरू अहिले नै फुलिसके फलिसके भन्ने होइन, बिरुवा रोप्ने काम भएको छ। कतै उम्रिँदैछन्, कतै टोसाउँदैछन्, कतै बिरुवा हुर्कँदै पनि छन्। सबै एकैचोटि त हुँदैन। रोम एकै दिनमा बनेको थिएन, सुरुङ एकै दिनमा बन्दैन, रेल एकै दिनमा कुद्दैन, अन्तर्राष्ट्रिय विमानस्थल एकै दिनमा बन्दैन, पानी जहाज एकै दिनमा कुद्ने अवस्था भइहाल्दैन र देशको गरिबी एकै दिनमा कुनै जादु गरेर सट्ट परिवर्तन भइहाल्दैन। तर हामीले थुप्रै कुराहरूमा महत्त्वपूर्ण परिवर्तनहरू ल्याएका छौँ। पुँजीगत खर्चमा सुधार भएन, सरकारको खर्च गर्ने क्षमता देखिएन भन्ने जस्ता टिप्पणीप्रति मेरो यथेष्ट ध्यान गएको छ। खर्च कम हुनुका थुप्रै कारणहरू छन्। एउटा त पहिले कुनै आयोजना, कुनै ठेक्का स्वीकृत हुने बित्तिकै पहिले चाहिँ 20% मोबिलाइजेसन खर्च भनेर दिइहाल्ने, 20% त खर्च भएको देखिहाल्यो। ठेकदारले ठेक्का लिएपछि काम सुरु गर्न पाएको छैन, सुरु गर्नका लागि पहिले मोबिलाइजेसन खर्च, काम सुरु पनि गर्न सकिँदैन भने ठेक्का किन लिन्छन्, कसरी लिन्छन् ठेक्का? कस्तो ठेकदार हुन्छ जसले ठेक्का लिन्छ काम सुरु गर्न सक्दैन? 50वटा आयोजनाहरू एउटै ठेकदारलाई दिएको छ र त्यहाँ मोबिलाइजेसन खर्च 20% दिइहालेको छ। त्यसले एउटा खर्च भएको देखिन्थ्यो। अहिले त्यस्ता मोबिलाइजेसन खर्चलाई 5%मा झारिएको छ, त्यो पनि काम सुरु गरेपछि। त्यसकारण यसै पनि 20% कम देखिने भयो। तर खर्च कम हुनुका थुप्रै कारणहरू छन् र तिनको समाधानको यथार्थ प्रयास गरिएको छ। मैले अघि नै भने, यो सरकार स्थिर सरकार हो, यो बहुमतको सरकार हो, यसले आवधिक चटके काम गर्नु छैन। त्यसकारण यसले जुनसुकै कदम पनि चाल्छ, स्थिर ढङ्गले र दिगो ढङ्गले चाल्छ र दिगो परिणाम आउने गरी चाल्छ। ठुला 70वटा आयोजनाको प्रगति समीक्षा हेर्दा भइसकेका कामको पनि समयमै भुक्तानी नहुँदा खर्च कम हुन गएको छ। निर्माण व्यवसायले समयमै बिल पेश नगर्नु, वैदेशिक सहयोग समयमै नआउनु र ठेक्काको म्याद थपका लागि समयमै अनुरोध नआउनु वा म्याद थप हुन नसक्नु जस्ता प्रमुख कारण देखिएका छन्। सहरी विकास मन्त्रालय अन्तर्गतका 368 ठेक्कामध्ये 239 ठेक्काको म्याद नाघेको छ। यो अहिलेको मात्रै कुरा होइन, उहिलेको कुरा, उहिलेदेखि। खानेपानी मन्त्रालयतर्फ 72 अर्ब 80 करोड रकम बराबरको 115 ठेक्कामध्ये 68 ठेक्काको म्याद सकिया छ। भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतका सडक र पुल गरी करिब 6 अर्ब वैदेशिक स्रोत नमिलेकै कारण काम सम्पन्न भएर पनि भुक्तानी भएको छैन। क्षमता र कार्यबोझको वस्तुपरक आकलन नै नगरी सीमित निर्माण व्यवसायीहरूलाई धेरै ठेक्का दिइने परिपाटी पुँजीगत खर्च कम हुनुमा कारण देखिन्छ, जसलाई सच्याउँदै जान लागि छ। सहरी विकासतर्फ 18 कम्पनीले 44.4% रकम बराबरको ठेक्का ओगटिरहेका छन्। सडकतर्फ 18 कम्पनीले 2 खरब 39 अर्ब 47 करोड अर्थात् 47.6% रकम बराबरको ठेक्का ओगटिरहेका छन्। अझ खानेपानीतर्फ त 18 कम्पनीले 66.7% रकम बराबरको ठेक्का ओगटिरहेका छन्। मैले पहिले नै चर्चा गरिसकेको छु, सरकारले विरासतमा पाएका यस्ता कैयौँ व्यथितिलाई अहिले सच्याउँदैछ, अधुरा अपुरा कामलाई सम्पन्न गर्दैछ। यसका लागि सार्वजनिक खरिद नियमावलीमा सुधार गरी विभिन्न कारणले अधुरा तथा रुग्ण हुन गएका ठेक्कालाई अन्तिम पटक काम गर्ने अवसर दिइएको छ। यसले अधुरा आयोजनालाई सम्पन्न गराउन र समग्रमा पुँजीगत खर्च वृद्धि हुन सहयोग पुर्याउनेछ। यस सम्मानित सदनलाई अवगत होस्, सरकार निष्ठापूर्वक आफ्नो काममा कटिबद्ध र प्रतिबद्ध छ। जनता सामु गरिएका कबुलहरू पुरा गर्न र यस सदनले म प्रति देखाएको विश्वास अक्षुण्ण राख्न मेरो निरन्तरको प्रयास जारी छ र रहनेछ। खासमा जनताले सुम्पिएको यो विश्वास र भरोसाको नासो हो। यसलाई सदैव सिरोपर गरेर सार्वभौम जनताको आकांक्षा अनुरूप निर्धारित राष्ट्रिय लक्ष्य हासिल गर्न एकताबद्ध भएर अघि बढ्न म सबैलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। एउटा कुरामा म स्पष्ट हुन आग्रह गर्न चाहन्छु कि देखिने गरेका परिवर्तनहरू मानवाधिकार, जनताका सरोकार र चासोका विषयहरू या जनताले भोगिरहेका पीडाहरू, तिनीहरूलाई समाधान गर्नका लागि सरकार वास्तवमै अत्यन्तै गम्भीरतापूर्वक लागेको छ। यो कुरा हामीले सडक बालबालिकाहरू, अहिले सडकमा प्लास्टिक टिपिरहेका, खानेकुराका लागि कुकुरसँग लडाइँ गरिरहेका, भुस्या कुकुरसँग लडाइँ गरिरहेका बालबालिका देख्दैनौँ। र त्यो सरकारले यस्ता कुराहरू सरकारका लागि सही हुँदैन। यो जनउत्तरदायी सरकार हो। जनताले यसलाई जनताको हितको निम्ति काम गर्न पठाएका हुन् भन्ने कुरा हेक्का छ। त्यसकारण सडक मानव यहाँ देखिँदैन। पहिले सडकमा, सडक पेटीमा लडिरहेका या भौतारिरहेका, जाडोमा कठाङ्ग्रिरहेका त्यस्तो अवस्था देखिन्थ्यो। सरसफाइका कुराहरूलाई, खाल्टाखुल्टी पुर्ने कुराहरूलाई, हरेक कुराहरूलाई ध्यान दिएको छ। र जहाँ विगतका गल्तीहरूले सडक बनाउनै नसक्ने गरी बिगारिएका थिए, सडक पिच गर्यो भने पनि मुनिबाट पानी आएर भत्किने, यी सबै कुराहरूलाई अहिले सरकारले ध्यान दिएको छ र वास्तविक परिवर्तन देशमा जनताले अनुभूत गर्न पाउन् यसका निम्ति काम गरिरहेको छ। यसर्थ म सबैमा आग्रह गर्न चाहन्छु, राष्ट्रलाई सुशासन र विकासको बाटोबाट समृद्ध नेपाल, सुखी नेपाली बनाउने यस अभियानमा हामी सबै जुटौँ। म सबैमा विनम्र आग्रह गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीज्यू आसन ग्रहण गर्न सक्नुहुन्छ।